रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद भूपालजी।
नेपालको पृष्ठभूमि कुरा गर्नुभन्दा अगाडि चाहिँ तपाईँ क्यानाडा, अमेरिका लगायतको देश पनि भ्रमण गरेर आउनुभयो। हामी यहाँ चाहिँ ती देशहरूका समाचार बनाउँदाखेरि बडो हङ्गामा भएको र राजनीति त्यहाँ पनि ध्रुवीकृत भएको जस्तो सुनिन्छ। यथार्थ त्यस्तै छ कि फरक अनुभूति गर्नुभयो?
होइन, यस्तो छ, अब अहिले अमेरिकामा चाहिँ अमेरिकाको चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि ट्रम्प प्रशासन आइसकेपछि अब उहाँको पोलिसीमा चाहिँ कन्सिस्टेन्सी देखिँदैन, स्थिरता देखिँदैन, होइन?
हजुर
फरेन पोलिसीमा पनि स्थिरता देखिँदैन। अब यहाँ हामीले जे मिडियामा सुन्दैछौँ करिब करिब त्यही खालको अवस्था त्यहाँ पाइन्छ।
हजुर
अब बिहान एउटा कुरा गर्ने, बेलुका एउटा कुरा गर्ने, अनि त्यो भएन भने फेरि त्यसलाई मतलब त्यो पोलिसीले काम गरेन भनेदेखि फेरि त्यसलाई फिर्ता गर्ने, यस्तो जस्तो अलिकति अस्थिर खालको उसबाट चाहिँ hit and trial, trial and hit, hit and ट्रायलको मेथडमा ट्रम्प अगाडि बढेको देखिन्छ।
हजुर
जस्तै उदाहरणको लागि तपाईँले न्याटोको पहिला विरोध गर्नुभयो नेटोमा, अहिले फेरि नेटोसँग मिलेर जाने र नेटोलाई हेल्प गर्ने भन्ने कुरा, फेरि सुरुमा मतलब चाहिँ तपाईँको यो हाम्रो युक्रेनलाई चाहिँ असहयोग गर्ने कुरा गर्नुभयो, दबाबमा राख्नुभयो, फेरि अहिले रुसलाई दबाबमा राखिराख्नु भएको छ।
हजुर।
भनेपछि उहाँको मतलब चाहिँ स्थिर खालको फरेन पोलिसी देखिँदैन र अस्थिरताको बिचमा अमेरिका गुज्रिरहेको देखिन्छ। अब
अनि त्यही पश्चातमा, हजुर, त्यही पश्चातमा नेपाल जस्ता देशहरू र अरू देशहरू पनि हो।
त्यसैको प्रभाव चाहिँ होइन। अब यस्तो छ, तपाईँको त्यसको छाया, त्यसको रिफ्लेक्सन, त्यसको प्रभाव त नेपालमा परि नै हाल्छ।
हजुर
किन भन्दाखेरि हामीले उनीहरूले मतलब कस्तो छ भन्दाखेरि अब नेपाल यो खास गरी नेपाल चाहिँ चीनको बोर्डरसँग जोडिएको देश भएकोले गर्दाखेरि भौगोलिक रूपबाट सेन्सिटिभ छ।
हजुर
र सेन्सिटिभ भइसकिसकेपछि अब त्यहाँ पनि फरेन पोलिसी स्थिर नभइसकेपछि भोलि नेपालमा पनि अब अस्ति सुन्नुभयो नि, कहिले एमसिसी ब्याक भयो, फेरि एमसिसी आउने भयो, फेरि गयो अरे गयो अरे भन्ने हामी सुनिरहेका हुन्छौँ नि त, होइन?
हजुर। हो हो हो,
त्यसको छाया प्रति छाया जे हुनुहोस् त्यो नेपालमा परिरहेको
जे होस् नेपालमा त्यो परिराखेको छ।
हो।
अर्थात् अब यो प्रसङ्ग मैले तपाईँलाई यहाँ किन जोडेको भने त्यसको छाया नेपालमा परिराखेको छ, तर त्यो छाया को हुँदा परेको छ भन्नेले पनि अर्थ राखेको छ नि त। नेपालमा राजनैतिक दलको नेतृत्वमा र राज्य सत्तामा को छ, त्यसकारण त्यसको छाया परेको होला भन्ने पनि अनुमान गर्छन् मानिसहरू।
अब अहिले चाहिँ भूपालजी मलाई के लाग्छ,
अब यो फेरियो भने चाहिँ त्यो छायाबाट मुक्त हुन्छ भन्ने तर्क एउटा बाह्य कारणले पनि त्यो ल्याउँछन्, आन्तरिक कारणले पनि दिक्क विरक्त मानिसहरूमा तपाईँको यो हैरानी र एक हिसाबले घृणाको तहमा पुगे पछाडि अब फेरिनुपर्छ नेतृत्व भन्ने बहस सुरु भएको छ। यो कति जायज छ र त्यो फेरियो भने चाहिँ त्यो अन्तर्राष्ट्रिय प्रभाव पनि घट्ने, नेपालमा नि राम्रो हुने हुन्छ?
होइन यस्तो छ भूपालजी, जस्तो अहिले अन्तर्राष्ट्रिय हिसाबले चाहिँ अहिले मैले हेर्दाखेरि चाहिँ अमेरिकाले प्रत्यक्ष रूपमा माइक्रो म्यानेजमेन्टको लेभलमा जहिले पहिले आइसकेको छिरिसकेको थियो, त्यो हिसाबले अहिले अमेरिका नेपालमा काम गरिरहेको भन्ने मलाई लाग्दैन, होइन?
हजुर
त्यो हिसाबले चाहिँ अहिले छैन, उसले मतलब चाहिँ त्यसरी चाहिँ मतलब अगाडि बढाइरहेको छैन ट्रम्प प्रशासन आइसकिसकेपछि।
हजुर
तर अब छिमेकी राष्ट्र इन्डियाको चासो चाहिँ एकदम गहिरो रूपमा छ भन्ने हामीले बुझ्नुपर्छ।
हजुर
बरु अलिकति थोरै चाइनाले पनि इन्ट्रेस्ट लिइरहेको होला जस्तो लाग्छ, होइन?
हजुर हजुर
खास गरी चाइनाको इन्ट्रेस्टमा चाहिँ अब वामपन्थी पार्टीहरूलाई एक बनाएर एउटा स्थिर फोर्स बनाउने, अनि त्यसको लागि चाहिँ अब नेतृत्वमा चाहिँ अहिले चाहिँ जस्तो विद्या भण्डारीलाई अगाडि बढाउने कुराहरूमा अस्ति विद्याको चाइनाको भ्रमणले पनि त्यो खालको सङ्केतहरू दिएको देखिन्छ, होइन?
हजुर
र अब इन्डियाले पनि यो अहिलेको सरकारलाई नचाहिरहेको त पहिलेदेखिकै हो, र इन्डियाले यहाँको सरकार परिवर्तन गर्न खोजेको अथवा यो सरकारलाई हटाएर नयाँ खालको उसको अनुकूलको सरकार बनाउने प्रयासमा जहिले पनि लागिरहेको हुन्छ र त्यो अहिले उसले सम्भव नदेखिसकिसकेपछि सायद अहिलेको वर्तमान सरकारसँग इन्डियाले पनि एक प्रकारको डिप्लोमेटिकल्ली फेरि रिलेसन चाहिँ सहज बनाउने गरी अगाडि बढ्न खोजेको हो कि जस्तो देखिन्छ।
हजुर। ए, नेपालमा नेतृत्व परिवर्तनका लागि बाह्य वातावरण चाहिँ अनुकूल भएको रहेछ, आन्तरिक चाहिँ कस्तो छ त?
होइन, यस्तो छ, तपाईँको आन्तरिक रूपमा त तपाईँ व्यापक रूपमा अब अहिले म के भन्छु भन्दाखेरि पहिला भ्रष्टाचारको आगो लागेको थियो, अहिले भ्रष्टाचारको डढेलो लागेको, होइन?
हजुर। ए बडो राम्रो शब्द कोइन गर्नुभयो। पहिलो आगो मात्रै थियो, अहिले डढेलो नै भइसक्यो, त्यो विस्तारित छ।
अहिले डढेलो लागेको छ, होइन?
हजुर हजुर
भ्रष्टाचारको डढेलो लागेको छ। त्यस कारणले त्यो डढेलो तपाईँको चाहिँ अब जसरी जङ्गलमा लाग्दाखेरि सारा जङ्गल सखा पार्छ, त्यसरी नै अहिले देशमा घर घरमा त्यो डढेलोको झिल्काहरू, त्यसको ताप, त्यसको राप परिरहेको छ।
हजुर
र आम रूपमा जनताले मतलब चाहिँ बुझ्ने गरी भाषामा को नेताहरूले कसरी मतलब चाहिँ काम गरिरहेको छ भन्ने कुरा बुझिसकेका छ।
हजुर।
त्यसैले गर्दा जनतामा तिक्तता, जनतामा फ्रस्ट्रेसन र जनताले मलाई लाग्छ कि यो नेतृत्व परिवर्तन मात्रै होइन कि पोलिटिकल पार्टीहरूलाई नै परिवर्तन गरेर वैकल्पिक शक्तिलाई मतलब चाहिँ आउने चुनावमा स्थापना गर्नुपर्छ। अब यिनीहरूबाट काम हुँदैन र देश चल्दैन र यिनीहरूले धेरै ब्रह्मलुट गरे र यिनीहरूले खरानी पारे, अब चाहिँ देशलाई चाहिँ दोहन धेरै भयो भन्ने खालको सोच बहस युवाहरूमा अनि अलिकति बुढा पुस्ताहरूमा
ए डाक्टर साहब एकैछिन है, डाक्टर साहब, जस्तो एकैछिन डाक्टर साहब, तपाईँले के भन्नुभयो? वैकल्पिक शक्ति भन्नुभयो कि वैकल्पिक नेता भन्दै हुनुहुन्छ तपाईँ?
वैकल्पिक शक्ति, म नेताको पनि कुरा गरेको छैन, पार्टीभित्रको आन्तरिक परिवर्तन
शक्ति नै। ए भने प्रमुख पार्टीभित्रको वैकल्पिक नेता होइन कि शक्ति नै वैकल्पिक भन्दै हुन्छ तपाईँ?
हो, पुरै पुराना पार्टीहरूको नै मतलब चाहिँ विकल्पमा नयाँ पार्टी आउनुपर्छ र पार्टीलाई अब बहसमा ल्याउनुपर्छ र नयाँ पार्टीहरूलाई अब ल्याएर यिनीहरूलाई चाहिँ सजाय दिनुपर्छ र कारबाही गर्नुपर्छ र यिनीहरूलाई आउने 5 वर्ष सत्ता बाहिर राख्नुपर्छ भन्ने खालको बहस युवाहरूमा तपाईँको त्यस्तै गरेर चाहिँ मतलब चाहिँ घर घरमा महिलाहरूमा अनि वृद्ध मान्छेहरूमा पनि चलिरहेको मैले बुझिरहेको छु।
हजुर। ए, अब त्यो शक्ति जन्मिने र हुर्किने कुरा त चुनाव पर्खिनु पर्ने भयो एउटा, त्योभन्दा अगाडि पार्टीहरू पनि बनिनु पर्ला।
होइन, अहिले पनि ती शक्तिहरू छन् ग्राउन्डमा, ती शक्तिहरू छन्, नभएको होइन।
हजुर।
त्यसको विकल्पको पक्षमा तिनै अहिले भएका शक्तिहरू पनि वैकल्पिक शक्तिको रूपमा उभिन सक्छ भन्ने लाग्छ मलाई।
ए ल, त्यो वैकल्पिक शक्ति चाहिँ अब भविष्यमा बनिने कुराको चर्चा भयो। यो भइरहेका शक्तिहरूभित्रको आन्तरिक द्वन्द्वमा चाहिँ तपाईँ अघि एउटा सङ्केत गर्नुहुन्छ, बाह्य जो भित्र यहाँ आन्तरिक रूपमा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने चाहनाहरू छन् नि, तिनीहरूको लागि त बाह्य वातावरण त अनुकूल भएको जस्तो तपाईँले सङ्केत गर्नुभयो।
हो हजुर,
चीनले, भारतले या अमेरिकाले प्रत्यक्ष रूपमा त्यो गरेको छैन, तर
होइन, यसलाई यसरी छुट्याएर हेरौँ न, एमालेको शक्ति सङ्घर्षको जुन कुरा आएको छ, यो जस्तो यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिमा खास गरी चीनको इन्ट्रेस्टमा छ भन्ने मलाई लाग्छ, नम्बर 1 होइन।
हजुर।
किन भन्दाखेरि चाहिँ चीन चाहिँ केपी ओलीसित खुसी पहिला पनि थिएन र अहिले पनि छैन र उनको नेतृत्व
तर केपी ओली नै चीन भ्रमण गरेका बेला चीनसँगका नाका खुल्नेदेखि लिएर बिआरआईदेखि लिएर हरेक चिज भएको छ, फेरि किन बेखुस छ?
त्यो चाहिँ तपाईँको त्यतिखेरको कन्टेक्समा चाहिँ हो तपाईँले भनेको। तर जब नेकपा बनेर पछि केपी ओली र प्रचण्डको
होइन, अस्तिकै भिजिटमा पनि बिआरआईको त एउटा फ्रेमवर्कमा तपाईँ साइन भएर आएको हो,
होइन बिआरआईमा अस्ति केही पनि भएन भूपालजी। केपी ओलीले बिआरआई लागू गर्न पनि सक्नुहुन्न, त्यसमा चाइना खुसी पनि छैन, यहाँ इम्प्लिमेन्ट केही पनि भएको छैन नि, कागजमा मात्रै सीमित भयो नि त।
फ्रेमवर्कमा त हस्ताक्षर भएर आएको हो नि बिआरआई फ्रेमवर्क।
भयो, तर त्यो कागजी कुरा मात्रै भयो होइन। त्यसले गर्दा यो इम्प्लिमेन्ट यहाँ भएको छैन र इम्प्लिमेन्ट
अनि फेरि यहाँ कस्तो विलम्बना हेर्नुहोस् त, तपाईँ भन्दै हुनुहुन्छ चाइना खुसी छैन केपी ओलीसँग, इन्डिया त झन् धेरै खुसी छैन, चाइनासँग सबै थोक गरेर आउनुभयो भनेर।
हो। त्यसो भइसकिसकेपछि अब तपाईँको चाहिँ चाइनाको चाहिँ जुन त्यो नेकपाको जुन फुट्यो, त्यो फुटेको प्रति नै चाइनिज चाहिँ गभर्मेन्ट चाहिँ फरेन मिनिस्ट्रीहरू अथवा त्यहाँको चाहिँ नेतृत्व चाहिँ खुसी छैन भन्ने मलाई लाग्छ।
हजुर हजुर।
त्यसैले गर्दाखेरि अब उसले चाहिँ विद्या भण्डारीलाई अगाडि बढाएर एमाले भित्रको मतलब चाहिँ नेतृत्व चाहिँ विद्याको हातमा ल्याएर अनि त्यस पछाडि माओवादी र एमालेको चाहिँ पार्टी एकता गराएर अनि एउटा वामपन्थी शक्तिको एउटा स्थिर फोर्स नेपालमा बनाउन खोजेको चाइनिजहरूको जस्तो मलाई लाग्छ होइन, एक ढङ्गबाट।
तर त्यो त सम्भावना नहुने च्याप्टर क्लोज जस्तो देखियो फेरि एमाले जे गरिरहेछ।
अब तर तपाईँको घरेलु राजनीतिमा बडा गजबको इन्ट्रेस्टिङ कुरा छ। तपाईँको के छ भने यो चाहिँ सबै जति फेरि यहाँ विद्या भण्डारीलाई अगाडि ल्याउने अथवा यो केपी र विद्या भण्डारीको जुन द्वन्द्व देखाइरहेछन्, यो चाहिँ सबै केपी ओलीको डिजाइन जस्तो मलाई लाग्छ है।
ए, यो बनावटी छ
नम्बर एक कुरा यो बनावटी जस्तो लाग्छ, यो नाटक हो भन्ने लाग्छ मलाई।
किन?
किनभने म के पत्याउँदिनँ भन्दाखेरि केपी ओली भनेको विद्या भण्डारीको फिमेल भर्सन हो भन्ने मलाई लाग्छ हगि होइन, उहाँ चाहिँ विद्या भण्डारीको महिला रूप।
ए हजुर। अथवा मस्तिष्क देखिँदा केपी विद्या भण्डारी देखियो भने मस्तिष्क त्यहाँ केपी ओली छ।
त्यसले गर्दाखेरि चाहिँ मस्तिष्क केपी ओली छ भने मस्तिष्क विद्या भण्डारी र शरीर केपी ओलीको पनि हुनसक्छ होइन।
हजुर हजुर हजुर
यो त्यसले गर्दाखेरि उहाँहरू कहिले पनि झगडा गर्नुहुन्छ, उहाँहरू विग्रहमा जानुहुन्छ, उहाँहरूले त्यो खालको नेतृत्वको लागि एकअर्काको सहमति बिना त्यो काम हुन्छ भन्ने कुरामा म अहिले पत्याउँदिनँ होइन, मलाई त्यो विश्वासै लाग्दैन।
हजुर हजुर।
त्यही कारण मलाई के चाहिँ लाग्छ भन्दाखेरि यो के चाहिँ हो भन्दाखेरि केपी ओलीले विद्या भण्डारीलाई पार्टीमा स्थापित गर्नु छ भनेपछि सहजै रूपमा केपी ओलीले पार्टीलाई विद्यालाई welcome गर्दाखेरि त पहिले राष्ट्रपति भएको मान्छे ठुलो विरोध आउने भयो, अनि एमाले भित्र चाहिँ एमाले चाहिँ यो चाहिँ खतम पार्टी भयो भनेर जनताले पनि नकार्न सक्छ भनेपछि दुईटाको बिचमा अन्तर्द्वन्द्व देखाइदिने, अन्तर्द्वन्द्व देखाइसकेपछि अनि केपी ओलीले चाहिँ अब प्रेसर परेर अब विद्या भण्डारीलाई चाहिँ ल्याउनै पर्ने बाध्यता बनाएर पार्टीभित्र देखाइसकेपछि मलाई लाग्छ भोलि पार्टीको उपाध्यक्षमा ल्याएर पार्टी अध्यक्षको लागि एउटा ब्याकग्राउन्ड बनाउने, अथवा हामी के बुझौँ भन्दाखेरि भविष्यमा पार्टीको अध्यक्ष केपी ओलीले छोडिसकेपछि विद्या भण्डारीलाई बनाउने डिजाइनको साथमा केपी ओलीले बनाएको एउटा गेम हो भन्ने मलाई लाग्छ, नम्बर 1।
ए हजुर हजुर हजुर।
नम्बर 2, त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि फेरि केपी ओलीसित रुष्ट रहेका मान्छेहरूले के बुझ्ने भयो भन्दाखेरि विद्यालाई सहयोग गर्ने भयो भनेपछि विद्याको पक्षमा आउने भयो भनेपछि एमाले भित्रको एउटा रुष्ट पक्ष र हिजो एमाले छोडेर गएको माधव नेपालको पक्ष पनि भोलि विद्या भण्डारी चाहिँ मतलब चाहिँ हामीसित आउनुहुन्छ अथवा अध्यक्ष बन्नुहुन्छ भन्ने लोभमा फेरि एमाले भित्र चाहिँ मतलब एकीकृत हुनलाई पनि चाहिँ सजिलो भयो। यो दुईटा चिज देखिन्छ क्या यसमा। एउटा चाहिँ
ए, भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि विद्या भण्डारी अहिलेको होइन भावी अध्यक्ष पक्का हो?
हो पक्का हो, यो त लेखेर राख्दा हुन्छ होइन।
ए
अब मिल्यो, धेरै कचकच गर्नुभयो विद्याले, धेरै रणाकै मचाउनु भयो, धेरै मतलब चाहिँ उहाँलाई चाहिँ मतलब चाहिँ धेरै रहरै लाग्यो भने केपी ओलीले अहिले पनि आउने महाधिवेशन सहमतिमा छोड्न सक्ने सम्भावना पनि रहन्छ, नम्बर 1।
हजुर।
भएन भने आउने महाधिवेशनमा एक कार्यकाल केपी ओलीले खाइसकिसकेपछि 70 वर्ष पनि हटाएको छ, दुई कार्यकालभन्दा बढी पनि हटाएको छ।
अब राष्ट्रपतिलाई राजनीतिबाट कहीँ छुने पनि कुरा भएन पूर्व राष्ट्रपतिलाई। अनि नेक्स्ट भावी मतलब चाहिँ अध्यक्ष त मतलब विद्या भण्डारीलाई बनाउने गेम चाहिँ केपी ओली र विद्या भण्डारीले बनाएको यो डिजाइन हो। यसभित्र चाहिँ मतलब मान्छेहरू चाहिँ यसभित्रका एमालेका कार्यकर्ताहरू चाहिँ के अरे चाहिँ यो एउटा भ्रममा बाँचिरहेका छन् र उनीहरूले वास्तविकता बुझेको छैन भन्ने मलाई लाग्छ।
हजुर। त्यसो भए एकदमै अति भयो भने यसैपटक सर्वसहमतिमा विद्यालाई नि पार्टी अध्यक्ष स्थापित गरिदिने र त्यसपछि केपी ओलीको सेटलमेन्ट के हुन्छ त त्यो चाहिँ?
हो हो, त्यो पछि राष्ट्रपतिको क्यान्डिडेटमा केपी ओली जानु
तर राष्ट्रपति हुन त फेरि बहुमत चाहियो पार्टीको।
होइन, त्यसो यसो नि सम्भावना खेल त जे पनि हुनसक्छ नि त, त्यो त उनीहरूले एउटा सहमति गर्ने हो। कहिलेकाहीँ पार्टीको मतलब चाहिँ के भने लार्जेस्ट पार्टी बन्यो भने तपाईँले बन्ने भन्ने अन्डरस्ट्यान्डिङमा त्यो गरेको हुनसक्छ होइन, अथवा चाहिँ पार्टी चलाउनु त फेरि केपी ओलीले नै हुन्छ नि त, विद्या भए पनि।
अथवा तपाईँको यो विश्लेषण र मैले लामो समयदेखि गर्दै गरेको एउटा विश्लेषण, अब हाम्रो त विश्लेषण सुनाउन मिल्दैन हेर्नुहोस् होइन, यहाँ के मिल्छ भन्दाखेरि अब सहमतिमै पार्टी अब राजनीतिको ग्रेसफुल एक्जिट भन्छ नि, त्यसको लागि केपी ओली राष्ट्रपति बन्ने, विद्या भण्डारी पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्ने, अथवा युनाइटेड भए यी सबै वामहरू भने बरु प्रचण्डलाई प्रधानमन्त्री बनाइदिने, यो अवस्था सिर्जना हुन सक्छ।
हजुर हो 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 हो, होइन, त्यो चाहिँ त अब उत्तरपट्टिको चाइनाको चाहना हुनसक्छ प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनेमा चाहिँ, प्रचण्डलाई प्रधानमन्त्री बनाएर माओवादीलाई एकता गर्ने कुरामा चाहिँ केपी ओलीले सहमति चाँडै जनाउनुहुन्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर
त्यो चाहिँ अन्तर्राष्ट्रिय दबावमा परेर भोलि विद्या अध्यक्ष बनिसकेपछि बन्ने वातावरण त्यो सेकेन्ड फेजको कुरा भयो, सेकेन्ड लाइन त्यो हो।
हजुर
तर तपाईँको पहिलो कुरा भनेको चाहिँ अहिले भनेको चाहिँ यो नाटक चाहिँ मञ्चन गरेको भनेको विद्यालाई सहजै रूपमा पार्टीमा ल्याउन भन्दा विद्या र केपीको द्वन्द्व देखाएर द्वन्द्व पछिको अनि समाधान गरेर वार्ता मार्फत विद्यालाई स्पेस दिने र अब मतलब चाहिँ धेरै लडाको गरेको खण्डमा विद्याले धेरै इन्ट्रेस्ट गरेको खण्डमा विद्यालाई आफूले सहज रूपमा निकास नै लिएर छोडिदिने, होइन भने एक कार्यकाल आफूले खाने र आफू छोडिसकेपछि विद्या भण्डारी चाहिँ को फिमेल भर्सन केपी ओली भने नि त मैले, अनि त्यसो भएपछि विद्या केपी ओलीले छोडिसकेपछि फेरि विद्याले अध्यक्ष लिने, केपी भन्नु र विद्या भन्नुमा कुनै फरक छैन भन्ने हामीले बुझ्न पर्छ।
हजुर, यसलाई अन्तर्विरोधको रूपमा लिनु मूर्खता हो।
मूर्खता हो यो नेताहरूले, मतलब चाहिँ यो अब कतिले त बुझ्नु भएको होला, भन्न मिल्दैन होला होइन।
हजुर
तर अब यसको अर्को पक्ष भनेको चाहिँ फेरि पोजिटिभ एमालेलाई के हुन्छ भने के अरे माधव नेपालमा गएका, माधव नेपाल पार्टीमा गएका पूर्व एमालेका साथीहरूलाई पनि फर्काउन सजिलो हुन्छ यसमा विद्या भण्डारीलाई अगाडि बढाउँदा
हजुर, ल ठिक छ। यो चाहिँ एकदम क्लियरसँग जो बादल लागेको थियो भने तपाईँले बादल फटाइदिनु भयो। अब काङ्ग्रेसभित्रको चाहिँ अन्तर्विरोध के त?
हो।
त्यहाँ पनि अब के शेखर कोइरालाले काङ्ग्रेसको जिम्मा लिँदैछन्, नेतृत्व लिँदैछन् भन्ने बहसहरू सुरु भएको छ, त्यो सम्भावना?
होइन, अब यस्तो छ, शेखर कोइरालाले पहिलादेखि नै प्रयास गर्नुभएको यो जुन सरकार बन्यो एमाले र काङ्ग्रेसको सरकार बन्नुपर्छ भनेर लबी गरेर हिँड्ने मान्छे काङ्ग्रेसभित्र उहाँ नै हो पहिला, होइन। उहाँकै सोच अनुसारको उहाँले परिकल्पना गरे अनुसार नै संयुक्त सरकार बन्यो। तर उहाँको चाहना के थियो भन्दा त्यो संयुक्त सरकार बन्दा आफू प्रधानमन्त्री बन्ने, आफू संसदीय दलको अध्यक्ष नेता बन्ने र त्यसमा चाहिँ देउपालाई विस्थापित गर्ने र अनि एमालेसितको एकतामा सरकार बन्ने भन्ने उहाँको खास भनाइ थियो। उहाँले त्यो भन्न नसके पनि तर त्यसमा उहाँ पहिला असफल हुनुभयो। असफल कसरी हुनुभयो भन्दाखेरि उहाँले त्यतिखेर गगन थापा उहाँसितै हुनुहुन्थ्यो, तर त्यतिखेर बालकृष्ण खाँडलाई उहाँले मिलाउन सक्नु भएन होइन।
हजुर,
बालकृष्ण खाँडसित पनि मैले पाएको सूचना छ 7-8 जना सांसदहरू जोडिनु भएको छ। अब गगन थापा र उहाँ गएर त्यतिखेर 37-38 जना सांसद पुगेको थियो। अब बालकृष्णलाई मिलाउनु भएको भए उहाँको 45 नाग्थ्यो, त्यतिखेर नै मतलब शेरबहादुर देउपाको सत्ता पल्टिन्थ्यो अथवा संसदीय दलको अध्यक्ष शेखर कोइराला हुनुहुन्थ्यो। तर के देखिन्छ भन्दाखेरि शेखर कोइरालासँगको एउटा कमजोरी मैले देखेको के भने लिडरमा हुनुपर्ने जुन डाइनामिजम छ र जुन बोल्डनेस छ त्यो खालको कमी कमजोरी उहाँको भएको कारणले गर्दाखेरि समयमा स्ट्राटेजी मुभ गर्न नसकेको कारणले गर्दाखेरि उहाँ त्यतिखेर प्रधानमन्त्री हुनु भएन। उहाँ त्यतिखेर नै प्रधान
त्यो मात्र होइन, एउटा अब यो अन्यथा नलागोस्, उहाँमा त अस्थिरताको एउटा पर्याय हो भने शेखर कोइराला भन्ने एउटा छाप र भाष्य बनेछ। किनकि एमाले र माओवादीको गठबन्धनको सरकार हुँदाखेरि यो भत्किनुपर्छ, काङ्ग्रेस एमाले हुनुपर्छ भन्ने, काङ्ग्रेस र माओवादी हुँदाखेरि काङ्ग्रेस एमाले हुनुपर्छ भन्ने, अनि फेरि काङ्ग्रेस एमाले बनिसक्दा बनिएको दिनदेखि त्यसकै दिनगन्ती सुरु गरिदिने भनेपछि त उहाँ कुनै पनि चिजमा थिर भइरहनु भएको छैन।
होइन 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 भूपालजी, त्यो चाहिँ हामीले नबुझेर उहाँ त्यस्तो होइन। उहाँको स्ट्राटेजी के थियो भन्दाखेरि काङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ तर मेरो नेतृत्वमा हुनुपर्छ, काङ्ग्रेस साइडबाट म प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा हो कि उहाँको।
अनि उहाँ प्रधानमन्त्री नबन्ने बित्तिकै चाहिँ त्यो गठबन्धन बेठिक भयो भन्ने त गलत हो नि त, अहिलेको दिनमा असफल भयो भन्नु।
होइन, यस्तो हुन्छ नि, मान्छे त स्वभावले आफ्नो मतलब स्वार्थको राजनीति त गर्छ नि, उहाँलाई पनि प्रधानमन्त्री त बन्नु छ नि त, के को लागि राजनीति गरेको त उहाँ होइन।
हजुर,
र एउटा नेताले प्रधानमन्त्री बन्ने स्वाभाविक चासो राख्छ, इन्ट्रेस्ट राख्छ, त्यो इन्ट्रेस्ट अनुसार उहाँ फुलफिल नभइसकिसकेपछि उहाँले विरोध गर्न थाल्नुभयो। शेरबहादुर देउपा
तर त्यो त नेतामा हुनुपर्ने एउटा अडानको जो विषय मूल्य हुन्छ नि,
होइन, नेपाली नेतामा हुनुपर्ने गुणमध्ये एउटा गुण यही हो अहिले।
उहाँ त अडान नभएको जस्तो देखियो नि त फेरि त्यो त।
होइन होइन, त्यो भित्री रूपमा चाहिँ बाहिरी रूपमा देख्दा त्यस्तो देखिन्छ, भित्री रूपमा चाहिँ उहाँको चाहिँ अडान चाहिँ त्यही हो, उहाँ आफू नेतृत्वमा आउने नै हो।
अनि टेस्टेड नभएको जो नेता डाक्टर साहब, जो नेता टेस्टेड छैन अनि उही टेस्टेड नभएको नेता नै अडानमा नदेखिनु बाहिरबाट हेर्दा भनेपछि त त्यो त स्वत फेलियर जस्तो हो।
त्यसको लागि अहिले पनि लडिराख्नु भएको। कमजोरी त्यो चाहिँ होइन उहाँको, होइन। कमजोरी के थियो उहाँको भन्दाखेरि उहाँ चाहिँ
होइन, भित्री कुरा त तपाईँले अहिले भन्दै हुनुहुन्छ, त्यो कति सत्य हो
कमजोरी उहाँको चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ स्ट्राटेजिकली मुभ गर्न नसक्ने, टिम बनाउन नसक्ने होइन, अलिकति खेल गर्ने हुन्छ नि, खेलाडी जस्तो भन्छ नि हामी मान्छेहरूलाई होइन, अलिकति मतलब चाहिँ त्यो खालको अलिकति फेरि अलिकति बोल्ड ढङ्गबाट अगाडि गर्न बढ्न नसक्ने, अलिकति रिस्क पनि लिन नसक्ने, त्यतिखेर चाहिँ उहाँले खाँडलाई मिलाउनु भएको भए सत्ता मतलब उहाँ आफ्नो हातमा आउँथ्यो र उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर, चतुरपन।
अब फेरि अहिले आएर के भयो भन्दाखेरि खाँडलाई मिलाए जस्तो लाग्छ मलाई होइन, तर अब फेरि गगन थापा आउट हुनुभयो उहाँको किताबबाट। त्यसो भएपछि चाहिँ अहिले उहाँको बहुमत सांसदहरू पुग्छ जस्तो मलाई लाग्दैन। उहाँले पुग्ने भए अहिले नै मतलब चाहिँ संसदीय दलको नेताबाट त शेरबहादुरलाई हटाउनुहुन्थ्यो र अहिलेको नयाँ समीकरण प्रचण्डहरूसँग मिलेर उहाँहरूले चाहिँ मतलब चाहिँ सरकार बनाउनुहुन्थ्यो र उहाँले अहिले गर्न खोजेको पहल कदमी पनि त्यही नै हो। र अर्को उहाँ चुक्नु भएको पोइन्ट कहाँ छ भन्दाखेरि जस्तो अब यो भारत मतलब चाहिँ हाम्रो छिमेकी देशको उसमा पनि नेपाली काङ्ग्रेसभित्र केही सांसदहरू प्रो इन्डियनहरू हुनुहुन्छ कि, अब त्यो हामीले भन्नै पर्छ।
हजुर,
अब नेपाली काङ्ग्रेसको पार्टी सभापतिको चुनावमै पनि प्रो इन्डियन भोटर्सहरू हुन्छ कतिपय, त्यो प्रो इन्डियन सांसदहरूलाई पनि उहाँले मिलाउन सक्ने सम्भावना छैन। त्यसको मतलब के छ भने उहाँले इन्डियासँग पनि आफ्नो इक्वेसन राम्रो मिलाउनु भएको छैन बुझिन्छ।
ओके डाक्टर साहब, यो चाहिँ प्रधानमन्त्रीको उहाँको चाहनाकोसँग विषय जोडियो। मैले सोधेको चाहिँ पार्टी हाँक्ने उहाँको जो हुन त उहाँ सभापति लडिसकेको, तर देउवालाई मिलाउन नसकेसम्म वा देउवा आफू अनुकूल नभएसम्म उहाँ पार्टीको सभापति बन्न सम्भव छ?
होइन, यस्तो छ, उहाँलाई देउपा मिलाउनु पर्दैन, उहाँले चाहिँ अब खाँड मिलाउनु भयो भने गगन थापा मिलाउनु भयो भने उहाँले चुनाव जित्नुहुन्छ, नभए
अब त गगन पनि स्वयं सभापतिको उम्मेदवार हो फेरि,
हो। अब यो चाहिँ उहाँको लागि चुनौती हो।
भनेपछि
तपाईँले भनेको त्यो उहाँले मिलाउन सक्नु भएन भने उहाँले पार्टी सभापति जित्नलाई गाह्रो पर्छ।
हजुर, त्यसो भए त हामीले तुलनात्मक रूपमा हेर्दाखेरि त बरु विद्याको चाहिँ,
तर गगन थापाले पनि पार्टी सभापति जित्नुहुन्न नि, फेरि उहाँ तेस्रो हुन्छ नि।
तर त्यसमा त देउबाजीले जसलाई समर्थन गर्नुहुन्छ उही सभापति हो अबको काङ्ग्रेसको, त्यसमा दुई मात्रै छैन। या सिधा सिधी चाहिँ डाक्टर साहब, जस्तो त्यसो भए शेखर कोइरालालाई काङ्ग्रेसको नेतृत्व आउने विषय भन्दा बरु विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्व आउने विषयको सम्भावना चाहिँ धेरै नजिक रहेछ होइन?
त्यो त स्वतः हो नि, एकदमै स्ट्राटेजिकली केपी ओली र विद्या भण्डारीले बन्द कोठामा बसेर बनाएको प्लान हो। अनि त्यो प्लानभित्र अन्तर्राष्ट्रिय कम्युनिटी चाइनालाई पनि गुमराहमा राखिएको छ थोरै, वामपन्थी एकताको आश्वासन दिएर विद्याले त्यो गर्नुभएको होला जस्तो लाग्छ मलाई होइन।
ए
त्यसले गर्दाखेरि यता प्रचण्डहरू पनि मुख मिठाइरहेका छन्, विद्या चाहिँ पार्टी अध्यक्ष हुनुभयो भने पार्टी एकता हुन्छ र फेरि मैले चाहिँ एमाले कब्जा गर्छु भन्ने प्रचण्डको पनि सपना हुनसक्छ। अब यो त छ यो विषय हेर्नुहोस्, तर विद्या भण्डारी एमालेको पार्टी अध्यक्ष अब स्वतः हो।
भ्यागुतो बिच्छी र सर्पको कथा जस्तो पो हुने रहेछ यो त।
हो
अब माओवादीभित्रकै अन्तर्विरोधको कुरा गरौँ नि त।
हो
जनार्दनले जो आँट लिएर त्यहाँनिर अन्तर्विरोध सिर्जना गरिराख्नु भएको छ, सङ्घर्ष, त्यो चाहिँ कति सम्भावित र सम्भव हुने कुरा हो?
होइन, यस्तो छ, जस्तो उहाँको एउटा कुरालाई चाहिँ म सल्युट गर्छु जनार्दनजीलाई होइन, किन भन्दाखेरि उहाँले चाहिँ पार्टीभित्रको डेमोक्रेटाइजेसनको कुरा गर्नुभएको हो होइन। पार्टीभित्र चाहिँ प्रजातन्त्र भएन, पार्टीभित्र चाहिँ अटोक्रेसी भयो, सर्वसत्तावाद भयो, त्यो चाहिँ मतलब चुनावबाट आउनुपर्छ, सेलेक्सनबाट होइन कि इलेक्सनबाट चाहिँ पार्टीको मेम्बरहरू पार्टी अध्यक्ष बन्नुपर्छ, पार्टी अध्यक्षको पनि चुनाव गर्नुपर्छ र पार्टीभित्र एउटा प्रजातान्त्रिकरण गर्नुपर्छ, लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने उहाँको मेन एजेन्डा हो। अब त्यो एजेन्डा उहाँले प्रचण्डको उसमा चाहिँ छायामा रहेर एउटा मतलब भनौँ न एउटा गरुडले एउटा सर्पको उजो गरे जस्तै हो नि त्यो त है, ठुलो चुनौतीभित्र बसेर उहाँले त्यो खालको आवाज उठाउनु भनेको त्यो दमलाई, त्यो खालको साहसलाई म सलाम गर्न चाहन्छु। उहाँले त्यो पार्टीभित्र उठाउनु पर्ने एउटा युवाले गर्नुपर्ने काम गर्नुभएको छ। तर अब कस्तो देखिन्छ भन्नुहुन्छ भने त्यहाँभित्र अर्को पक्ष फेरि अर्को फ्याक्टर भनेको वर्षमान पुन अनन्त हुनुहुन्छ हेर्नु है।
हजुर
अब वर्षमान पुन अनन्त र प्रभाकर मिल्नुभयो भने होइन, मलाई लाग्छ पार्टीभित्र प्रचण्डको अल्पमत हुन सक्छ।
हजुर, फेरि ती दुवैजना प्रतिस्पर्धी त सम्भावनै छैन।
अब होइन, यस्तो छ, त्यसमा पनि के थियो भने उहाँहरू एकचोटि मिलिसक्नु भएको थियो, मिलिसक्दाखेरि तर मैले पाएको सूचना अनुसार प्रचण्ड
होइन, उहाँहरू त्यहाँ मिल्नु भएको त विप्लव आउने केसमा मिल्नु भएको थियो, विप्लव नआउने बित्तिकै उहाँहरू फेरि तितर बितर।
होइन, उहाँहरू पनि मिल्नु भएको थियो। तर के भइदियो भन्दाखेरि त्यो मिलेको थाहा पाइसकेपछि प्रचण्डले फेरि अनन्तलाई ल्याएर अर्थमन्त्री बनाउनु। फेरि अब अनन्तजीको चाहिँ के छ नेचर भन्दाखेरि उहाँ धेरै ठाडो सिधैसँग प्रभाकरजी जस्तो लडाकु हुनुहुन्न, एक्सन ओरिएन्टेड हुनुहुन्छ, उहाँ बढी डिप्लोमेटिक हुनुहुन्छ, अलिकति सुस्त ढङ्ग।
हजुर हजुर
फेरि त्यसो गर्दाखेरि पार्टी फुट्छ भन्ने लाग्यो होला किन प्रभाकर र अनन्त भइसकेपछि फेरि प्रचण्डले त पार्टी फुटाउनुहुन्छ आफू अल्पमतमा परेपछि।
हजुर,
भनेपछि माओवादी पार्टी फुट्दा त अहिले नै कमजोर भइसक्यो भने झन् ठुलो क्षति हुनसक्छ भन्ने अनन्तजीको बुझाइ हुनसक्छ होइन। त्यसो भइसकिसकेपछि उहाँले चाहिँ ब्याक भएर अहिले प्रचण्डलाई नै सपोर्ट गर्नुभएको कारणले गर्दा प्रभाकरको मतलब चाहिँ आवाज चाहिँ बलियो ढङ्गले स्थापित भइरहेछ। तर उहाँले नेतृत्व लिन सक्ने अहिले माओवादी पार्टीभित्र छैन। त्यो चाहिँ प्रचण्ड प्राइभेट लिमिटेड कम्पनी हो,
भनेपछि प्रचण्डको इच्छा हुइन्जेलसम्म त्यहाँ चेन्ज हुँदैन।
अहिले चेन्ज हुँदैन, त्यो सम्भावना छैन।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।